महत्त्वपूर्ण कार्यक्रममा हामीले यहाँहरूलाई सकेसम्म धेरै उपस्थितिको लागि चाहिँ आमन्त्रण गर्ने प्रयत्न गर्दा गर्दै पनि अब यहाँहरूले छोटो समयको सूचनाका आधारमा यदि चाहिँ उपस्थित हुनुभएको छ, यहाँहरूको चाहिँ उपस्थिति सहभागिता हाम्रो लागि चाहिँ अमूल्य छ। त्यसैले पनि म यहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो बेलकोटगढी नगरपालिकाले आर्थिक वर्ष 75-76मा गरेका यावत आफ्ना काम कारवाहीहरू के कसरी सञ्चालन गर्यो, वास्तविक चाहिँ लक्ष्य अनुसार, उद्देश्य अनुसार, अपेक्षा गरिए अनुसार कार्यक्रमहरू व्यवहारमा उतार्न सकियो कि सकिएन, विशेष गरी अब योजनाका पक्षमा अथवा विकास निर्माणका सवालहरूमा र सँगसँगै सेवा प्रवाहका सवालहरूमा तथा अन्य समग्र व्यवस्थापन के कस्तो रह्यो भन्ने चाहिँ एउटा महत्त्वपूर्ण सन्दर्भ छ। यो हरेक हिसाबले त्यो चाहिँ पारदर्शी र चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्ने हुन्छ। यसका विभिन्न मेकानिजमहरू अथवा विभिन्न तरिकाहरू छन्। त्यो मध्ये हामीले अन्य लिखित कानुनी श्रेष्ठगत विधि प्रक्रियाहरू एक ठाउँमा छन् भने सँगसँगै सार्वजनिक सुनाइको माध्यम पनि एउटा महत्त्वपूर्ण माध्यम भएको कारणले गर्दा हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। मलाई आशा छ, विश्वास छ, यो कार्यक्रममा हजुरहरूले यस कार्यक्रमको मूल्य मान्यतालाई ख्याल गर्दै नगरपालिकाले चाहिँ गरेका कामहरूको स्पष्ट रूपमा र चाहिँ उचित हिसाबले र चाहिँ कुनै आग्रह पूर्वाग्रह नराखिकन उपयुक्त किसिमको मूल्याङ्कन गरिदिनुहुनेछ। यहाँहरूका चाहिँ ले गर्नुभएको मूल्याङ्कनहरू, सुझाव सल्लाहहरू हाम्रो लागि मार्गदर्शक हुनेछन्। हामीले केही कमी कमजोरीहरू गरेका रहेछौँ अथवा हामी ठिक दिशातिर गइरहेका छैनौँ भन्ने पनि जनभावना बुझेर आगामी दिनका चाहिँ क्रियाकलापहरू अरू प्रभावकारी हुनेछन् भन्ने लाग्छ र हामी त्यसको लागि प्रतिबद्ध पनि छौँ, हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा यहाँ राख्न चाहन्छु। र सँगसँगै यो प्रकारको कार्यक्रम हामीले आर्थिक वर्ष सकिएको लगत्तै गर्नुपर्थ्यो, गर्न सक्नुपर्थ्यो। विभिन्न कारणले हामीले त्यो समयमा गर्न सकेनौँ। यद्यपि ढिलो भए पनि आर्थिक वर्ष 75-76 को समग्र नीति बजेट तथा कार्यक्रमको समीक्षा एवं यो आर्थिक वर्ष 76-77 को प्रथम चौमासिकको प्रगतिको सम्बन्धमा यहाँहरूले हामीलाई अमूल्य राय, सुझाव, सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। सँगसँगै हाम्रो चाहिँ अब साथीले हामीले गरेका कामको मुख्य संक्षिप्त विवरण चाहिँ राख्नुहुनेछ र त्यसलाई आधार लिएर त्यसको आधारमा यहाँहरूले आफ्नो राय, सुझाव, प्रतिक्रियाहरू दिनुहुनेछ र केही अस्पष्टताहरू भयो भने हाम्रो आदरणीय मेयर साहब, उपमेयर साहब, म लगायतको चाहिँ हाम्रो कर्मचारीका साथीहरू जो यसमा विशेष गरी संलग्न हुनुहुन्छ र सँगसँगै हाम्रो चाहिँ निर्वाचित हाम्रो वडा स्तरको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि आवश्यकता अनुसार आफ्नो विषयसँग सम्बन्धित प्रश्नको जवाब चाहिँ दिनुहुनेछ। यहाँहरूलाई हामी त्यो हदसम्म स्पष्ट पार्नेछौँ र यो समीक्षाको हिसाबले र हामीलाई विगतका कामको मूल्याङ्कन र भावी दिनमा हामीले गर्ने कामलाई अरू प्रभावकारी बनाउन कोसेढुङ्गा साबित हुनेछ भन्ने नगरपालिकाले विश्वास लिएको छ। यहाँहरूसँग यही कुरा राख्दै पुनः एकपटक यहाँहरूले जुन अमूल्य समय दिएर हाम्रो यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ सहभागी भइदिनु भयो, उपस्थित भइदिनु भयो, यसको लागि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै पुनः एकपटक स्वागत गर्दै मेरो स्वागत भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।